चलाउनुहोस् मोबाइल कार्यालयमा आएर। कार्यालयमा एसी चलिरहेको छ, यहाँ कर्मचारी कोही छैनन्। 10 बजे भनेपछि आजै आउनु भएको छैन, 10 त बजिसकेर। हजुर,
आज छैन।
आज छैन। त्यसै भए आज सेवाग्राहीले सेवा सुविधा पाउँदैनन् कार्यालयमा।
यो काम 2-3 दिन भयो यार, कहाँ घुम्न आएको, यहाँ फर्मै छैन भने त अनि यो वडा कार्यालय के हो त अनि यस्तो यस्तो।
दर्शकवृन्द, पहाडा नेपालमा स्वागत छ। म भुवन थापा। आज हामी राप्ती सोनारी 9 ढकिरीमा रहेको वडा कार्यालयमा आएका छौँ र यस वडा कार्यालयमा सोनलाल थारू निर्वाचित भएर आएको 2 वर्ष अवधि भइसक्यो। उहाँ आएदेखि के कति विकास गर्नुभयो र के कस्ता योजनाहरू बनाइराख्नु भएको छ र 2080 र 81 सालमा कति लाख बराबरको बजेट विनियोजन गर्नुभयो र यस वडामा देखिएका समस्याहरू गौशाला, शिक्षा, खेलकुद, खोला नाला, सडकबत्ती आदि र 9 नम्बर वडावासीहरूको समस्यालाई मध्यनजर गर्दै हामी यस वडा कार्यालयका अध्यक्षसँग भेटेर कुराकानी गर्दैछौँ। र हाम्रो घडीमा अहिले ठिक 10 बजेर 8 मिनट गएर यस कार्यालयमा कर्मचारीहरू समयमा उपस्थित हुनुहुन्छ या हुनुहुन्न आज हामी देखाउँदैछौँ। चलाउनुहोस् मोबाइल कार्यालयमा आएर। त्यो कर्मचारी यो फाटको मान्छे को हुनुहुन्छ? हजुर, यो फाटको मान्छे आज आउनु भएको छैन। यता हेर्नु न, यता हेरेर बोल्नु न। यो फाटको आउनु भएको छैन आज।
थाहा छ।
कार्यालय आउने समय कति बजे?
10 बजे।
10 बजे त बजिसक्यो, अहिलेसम्म किन आउनु भएको छैन?
थाहा छैन।
कहाँ हुनुहुन्छ यो फाटको मान्छे? उता साइडमा हुनुहुन्छ? यो वडा सचिवको कार्यालय, वडा सचिव आउनु भएको छैन? कति बेला कार्यालय समय आउनु?
10 बजे।
10 बजे भनेपछि आजै आउनु भएको छैन, 10 त बजिसकेर। हजुर, यहाँको कर्मचारी हुनुहुन्छ? कुन पदको कर्मचारी हुनुहुन्छ?
म कार्यालय सहयोगी।
यता हेरेर भनिदिनु न।
कार्यालय सहयोगी।
कार्यालय सहयोग। आजै सचिवजी आउनु भएको छैन। हामी दर्शकवृन्द, अब हामी वडा सचिवलाई फोन गरेर भन्दैछौँ कहाँ हुनुहुन्छ, कार्यालय समय आउनु कति बजे हो भनेर। हेलो, हेलो, सचिवजी हुनुहुन्छ?
हेलो, हजुर हजुर,
हजुर, कार्यालय आउने समय कति बेला हो?
म आज आउँदिनँ होला।
के कामले कहाँ जान लाग्नुभयो?
म हिजो त पालिकादेखि भएको थियो र त्यही भएर आज बिदा लिने भनेर तपाईँको।
आज सेवाग्राहीहरू बाहिर बसिराख्नु भएछ, आज हजुर नआएपछि कसले सेवा दिने हो त सेवाग्राहीलाई? हेलो,
हजुर हजुर,
हामी हजुरको कार्यालयमा रिपोर्टिङको क्रममा आएका थियौँ। बाहिर सेवाग्राहीहरू बसिराख्नु भएको छ वडा सचिवको लागि, वडा अध्यक्षको लागि। हजुरहरू कार्यालयमा नआएपछि सेवाग्राहीले के असर पर्ने भयो त सेवाग्राहीलाई?
बिदामा बस्न पाइयो आज।
हजुर आज आउनुहुन्न, के कामको लागि बाहिर जान लाग्नुभएको?
हिजो चाहिँ उता पालिकामा धेरै काम भयो र त्यही भएर चाहिँ पानी पनि परेको थियो हिजो, उसमा अस्ति भिजियो।
हजुर
अलिक स्वास्थ्यमा अलिक समस्या जस्तो छ, तै पनि परिरहेको त्यही भएर।
हजुर। ए, आज तपाईँको कार्यालय नआएपछि हजुरको ठाउँमा कसले काम गरेर बस्यो?
आज छैन।
आज छैन। त्यसो भए आज सेवाग्राहीले सेवा सुविधा पाउँदैनन् कार्यालयमा।
पञ्जीकरण बाहेकको सुविधा पाउँछन्।
ल हुन्छ सर। ल दर्शकवृन्द हेर्नुहोस्, यस कार्यालयमा एसी चलिरहेको छ, यहाँ कर्मचारी कोही छैनन्। म आफै गएर एसी बन्द गरिदिन्छु। यसरी त विद्युत खपत हुने भयो नि त। यो राज्यको पैसा ढुकुटी त सक्नु भएन नि त। यो भनेको त हामीले तिरेको पैसा, हामीले तिरेको कर होइन र। दर्शकवृन्द, अब हामी वडा अध्यक्षको कार्यालयमा आएका छौँ। अहिलेसम्म वडा अध्यक्ष आउनुभएको छैन। कार्यालय आउने समय 10 बजे हो, तर वडा अध्यक्ष आइसकेपछि हामी उहाँ के कामले अहिलेसम्म आउनुभएको होइन त्यहाँ फोन गरेर हामी कुराकानी गर्दछौँ। हेलो, अध्यक्षजी कहाँ हुनुहुन्छ हजुर?
हेलो, ए म आउँदैछु हजुर। किन
ए, वडा सचिव पनि हुनुहुन्न आज। वडा सचिव छुट्टीमा हुनुहुन्छ। सेवाग्राहीहरू त बाहिर बसिराख्नु भएको छ, उहाँले सेवा पाउनुहुन्न आज।
हजुर?
सेवाग्राहीहरू बाहिर बसिराख्नु भएको छ, वडा सचिव वडा अध्यक्षको लागि। हजुरहरू आज वडा सचिव छुट्टीमा छु भन्नुहुन्छ। आज सेवाग्राहीहरूले त्यसै भए आज सेवा सुविधा पाउँदैनन् कार्यालयमा। वडा सचिव नआएपछि यसको जिम्मेवारी को हुन्छ, कसले काम गर्छ?
वडा आउनुहुन्छ।
10 त बजेको छ भन्छ।
वडा अध्यक्ष कार्यालय समय आउने भनेको 10 बजे हो, 10 बजेर 16 मिनट गइसकेको छ सर।
16 मिनट जान्छ बाबु, आउँछन्।
ए ल ल हुन्छ, आउनुहोस्, हजुरसँग भेटेर कुराकानी गर्दछौँ। हेर्नुहोस्, वडा अध्यक्षको कार्यालयमा आएका छौँ। वडा अध्यक्षको कार्यालय पनि खाली छ, वडा अध्यक्ष आजै आउनुभएको छैन। आउने समय 10 बजे हो, तर अहिलेसम्म वडा कार्यालय अध्यक्षजी आउनुभएको छैन। अब हामी वडा अध्यक्षसँग फोन गरेर कुराकानी गर्दैछौँ।
अरे फर्मै छैन भन्छ नि त्यहाँ, के पारा यार यो
के हजुर के भन्नुभयो?
त्यो के भन्छ नि, त्यो भन्यो भनेको थिएँ क्या मैले, त्यो नागरिकताको फर्म भन्यो भनेको थिएँ। हिजोदेखि कहाँ 2-3 दिन भयो यार, कहाँ घुम्न लागेको, यहाँ फर्मै छैन भने त अनि यो वडा कार्यालय के हो त अनि यस्तो यस्तो त गर्नु भएन नि त।
यो वडा कार्यालय त्यसो भए तपाईँले पाउनुपर्ने सेवा सुविधा केही छैन के?
केही पनि छैन यहाँ। अनि अब हिजोदेखि दौडिरहेको छु, दौडिरहेको छु, दौडिरहेको छु, अनि कति दिन दौडिने मेरो उता के भन्छ नि।
आज वडा सचिव आउँदैन भन्नुहुन्छ, छुट्टीमा हुनुहुन्छ, तपाईँहरूले सेवा सुविधा पाउनुहुन्न, के भन्न चाहनुहुन्छ उहाँको लागि?
अब के भन्छ, अब जनतै मर्नु त अनि यसरी कहाँबाट चल्छ त अनि।
धन्यवाद। गाह्रो छ हजुर, निकै गाह्रो छ। सरकारबाट पाउने सेवा सुविधा पाउन हामीलाई निकै गाह्रो छ। मानव कर्मचारीहरूको घरबाट केही लुटेर केही खाइदिएको जस्तो पो गर्छन् त बा। कार्यालय समयमा नआउने, आए पनि मोबाइल चलाएर व्यस्त हुने, कार्यालय बाहिर सेवाग्राहीहरू बाहिर बसिरहेको छन् भनेपछि के कति कामले आउनुभएको हो, के सेवा सुविधा लिन सक्छौँ भन्न त सकिन्छ नि। त्यसै मानिसहरूले भन्ने गरेका होइनन्, सरकारी काम डाँडा माथिको काम। अध्यक्ष स्वागत छ, हजुरको परिचय?
राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष, हाल महादेवपुरी गाविस साबिक वार्ड नम्बर 5। मेरो नाम सोहनलाल थारू, यहीँका बासी।
हजुर नि अब के कुराकानी, 2000 हजुरको कार्यकाल त 5 वर्ष अवधिको हुन्छ। हजुरले 2 वर्ष अवधिमा राप्ती सोनारी 9 ढकेरीमा के कति काम गर्नुभयो?
म पूर्वाधारकै विषयमा म कुरा गर्दैछु हजुरलाई।
हजुर।
सुरुवात म 2 वर्षको अवधि आएपछि अहिले 26 महिनामा लागेको छ।
हजुर।
लाग्दै गर्दाखेरि म 79 सालकै बजेटबाट म कुरो गर्छु। महादेवमा नाली निर्माण
हजुर।
लगभग 14-15 लाखको गरियो त्यहाँ।
हजुर।
महादेवमा तटबन्ध पालिकाको बजेटबाट गरियो 15 लाखको।
हजुर।
त्यसपछि खैरनीमा नाली निर्माण गरियो 12-13 लाखको। त्यसपछि थारू गाउँ धकेरीमा 23 लाखको गत वर्ष 79को बजेटमा गरियो। र त्यसपछि प्रदेशको बजेटबाट 25 लाखको भक्ति खोलाको तटबन्ध गरियो। र सडक बत्तीमा विद्युत बाल्ने कार्य पनि गरियो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट 1.5 किलोमिटरदेखि 2 किलोमिटरसम्मको बाटो महादेवमा खान्ने कार्य पनि गरियो। खैरनीमा खानेपानीलाई 700 मिटरको पाइप गाड्ने प्रक्रिया पनि गरियो। नियमले त गर्न नमिल्ने हो। खानेपानीलाई नेपाल सरकारले छुट्टै बजेट दिएको हुन्छ र सो शर्तमा खानेपानीले पनि काम गरेको हुन्छ र यताबाट स्थानीय तहले पनि त्यसमा बजेट विनियोजन गर्दाखेरि डुप्लिकेसन देखिन्छ। त्यस कारणले गर्न मिल्ने त होइन, तर हामी कन्फ्युजन भएर पनि आफ्नै वार्ड नम्बर 9 का जनतावासीले शुद्ध खानेपानी पाउन् भन्ने हेतुको साथले त्यहाँ पनि हामीले 700 मिटर खानेपानी जडान गरेको हुन्छ। र
अध्यक्षजी, अहिले 9 नम्बर वडामा कुन काममा बढी प्राथमिकता दिनुभएको छ?
मैले सबभन्दा बढी प्राथमिकता भनेको कृषि।
9 नम्बर वडावासीहरूले नै कृषिमा भनिरहेका छन्, कृषिमा नै प्राथमिकता दिनुभएको छ 9 नम्बर वडामा।
एकदम।
हजुर।
किन भनेपछि हामी कृषि प्रधान देश भन्ने र हाम्रै प्राङ्गणबाट राष्ट्रिय गौरवको योजना सिक्ता सिँचाइ योजना पनि लागि परेको छ र हाम्रै प्राङ्गणबाट सिक्ता सिँचाइको नहर चलिरहेको छ।
हजुर। हजुर।
र
अध्यक्षजी, यो खाने पानी डिङ बोर्डिङहरू मोटरहरू त ठाउँ ठाउँमा त पुगेको छैन भन्नुहुन्छ, कृषिमा बढी प्राथमिकता दिनुभएको छ भन्नुहुन्छ, के हो त? आज
खानेपानीको विषयमा के हो भने
वञ्चित छन् अझै 9 नम्बर वडावासीहरू कृषिमा।
खानेपानीको विषयमा के हो भने
हजुर।
नेपाल सरकारको नियमअनुसार खानेपानी उड्डयन ढकेरी संस्था छ।
हजुर।
त्यो संस्थाको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यो संस्था नाफामूलक संस्था हो।
हजुर।
संस्थामै पैसा छ त हामीले उहाँलाई आदेश पालना गर्ने हो।
हजुर।
हाम्रो आदेश अनुसार उहाँले चाहिँ यहाँका उपभोक्ताहरूलाई सेवा दिने हो।
हजुर।
यदि हाम्रो संस्थामा पैसा छैन भनेपछि स्थानीय सरकारसँग समन्वय गरेर हुन्छ, प्रदेश सरकारसँग समन्वय गरेर हुन्छ कि सङ्घीय सरकारसँग अनुरोध गरेर हुन्छ कि वाजाको सिफारिस लिएर गएर पनि त बजेटहरू ल्याएर यहाँका जनताहरूको समस्या गर्ने काम भनेको स्थानीय सरकार र त्यो खानेपानी संस्थाको व्यवस्थापकको काम हो। मैले गाउँ गाउँमा गएर पनि, टोल टोलमा गएर पनि खानेपानीको व्यवस्थापन भएको छैन, नयाँ अध्यक्ष आएपछि यस्तो भयो भन्ने खालको धारणा पनि दिएका छन्।
हजुर
नयाँ अध्यक्ष कुरो के आयो, खडेरी लाग्यो, मूल सुक्यो, पानी सुक्यो भन्ने खालको कुरा आयो।
हजुर
समर्सल चलाएर ट्याङ्कीमा पानी चलाउनुहुन्छ, 1 घन्टा साँझ 1 घन्टा बिहान पनि पानी दिनुभएको छ, तर त्यो पानी खाने लायक छैन, धमिलो छ।
हजुर।
हामी सबभन्दा स्वास्थ्य, मैले भने त कृषि, स्वास्थ्य, शिक्षा, यो तिनवटा कुरालाई हामीले चाहिँ एकदम महत्त्वपूर्णसँग लाग्नुपर्छ। यदि हामी
अध्यक्षजी, अब शिक्षाको कुरा गरौँ। राप्ती सोनाली 9 ढक्लीमा रहेको सामुदायिक विद्यालयमा हामी रिपोर्टिङका क्रममा गएका थियौँ। त्यहाँका विद्यालयको अवस्था एकदम नाजुक छ। विद्यालय व्यवस्थापन समितिले कुनै ध्यान दिएको छैन। शिक्षक प्लस विद्यार्थीहरूको कमी कमजोरी देखाउनु भएको छ। उहाँ त्यहाँ विद्यालयमा हजुरहरूको अनुगमन टोली गएको छ या छैन, किन व्यवस्थित गर्न सक्नुभएको छैन?
हाम्रो 9 नम्बर वार्डमा सामुदायिक विद्यालय 4वटा छ, गणेश महावी, जनता महावी, नेरा प्रवीर, महादेवा, सरस्वती, गुरुवा गाउँ।
हजुर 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 हजुर
राप्ती सोनारी गाउँपालिकाले विभिन्न तौर तरिकाबाट विद्यार्थीहरू भएको नभएको, सङ्ख्या घटेको नघटेको सबै अनुगमन गरेर मर्ज सिस्टम पनि ल्यायो, मर्ज पनि गर्यो।
हजुर
गुरुवा गाउँ सरस्वती विद्यालयमा 5 कक्षासम्म थियो, अहिले 4सम्म छ, सायद डाउन भयो। ती समुदायका विद्यार्थीहरू त्यहाँ पढाउने टिचरहरू आफ्नो विद्यार्थी संस्थाको विद्यालयमा पठाउनुहुन्छ, आफू चाहिँ सामुदायिक विद्यालयमा टिचरको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर समुदाय
जब एउटा टिचरलाई आफ्नो छोराछोरीको भविष्यप्रति म टिचर हुँ, म स्वयं पढाउन सक्छु, मेरो छोरालाई म अब्बल बनाउन सक्छु अथवा छोरीलाई अब्बल बनाउन सक्छु भन्ने खालको उहाँहरूप्रति विश्वास छैन भने टिचर सामुदायिक विद्यालयको त हुन्।
हजुर
जब आफूले आफूलाईमा विश्वास छैन भने उहाँले अब्बल र दक्ष जनशक्ति अथवा विद्यार्थी उत्पादन कसरी गर्न सक्नुहुन्छ?
हजुर
तपाईँले प्रश्न गरेको एकदम मलाई खुसी लागेको छ।
हजुर
किन? हाम्रो विद्यार्थी हो नि त, हाम्रो बच्चा हो नि त।
हजुर हजुर
नेपाल सरकारले यत्रो लगानी गरेका छ, लोकसेवा आयोग पास गरेर आएका छन्, विज्ञ भएर लोकसेवा त पास भयो होला नि, चिचोरा त पास भएको होइन नि।
बहुत छैन।
आफू विज्ञ हुँदा हुँदै राज्यबाट आएको सेवा सुविधा लागि टिचिङ गर्दाखेरि गर्दै पनि उहाँहरूले आफ्नो छोराछोरी संस्थापक स्कुलमा पठाउनुहुन्छ भनेपछि कहाँको गैर कानुनी हुने कुरा होइन।
अध्यक्षजी, अब सडकबत्तीको कुरा गरौँ। सडकबत्ती एक दिन आउने 7 दिन नआउनुको कारण के हो त?
यो प्राविधिक टेक्नोलोजीको काम हो।
हजुर
विद्युत यस्तो चिज हो, हामीले कुनै पनि नयाँ सामान किन्यौँ भनेपछि फिट गर्दा गर्दै पनि बिग्रिन्छ। अहिले बर्खाको सिजनमा बेला बेलामा बत्ती जाने, बेला बेलामा सटडाउन हुने, सटडाउन गर्दाखेरि पनि बत्तीका बल्बहरू फ्युज हुन्छ। ती मजदुरसँग
अध्यक्षजी, अब पिकनिक पार्कदेखि गुर्रा गाउँसम्मका वडावासीहरू राति हिँड्न कठिनाइ भयो, जङ्गली जनावरबाट आतङ्कित भए, त्यहाँ लाइट आवश्यक छ या छैन?
एकदम राम्रो कुरो, लाइटको आवश्यकता हो। मानव र जनावर बीचको द्वन्द्व न्यूनीकरण गर्नको निमित्त सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको पनि खुली दायित्व भएको कुरा हो। मानव र जनावर बीचको द्वन्द्व न्यूनीकरण गर्नको निमित्त विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन्। जेडिएसएल लागेको छ, इलम लागेको छ, निकुञ्ज स्वयं लागेको छ, मध्यवर्ती स्वयं लागेको छ। यी सबै लाग्दै गर्दाखेरि पनि यो 74 सालमा यो वडाको बजेटबाट 1 करोड 28 लाख समथिङको तार जाली मेस जाली लाग्यो। प्रत्येक घरको आँगनको अगाडि एउटा ढोका बन्यो, जनावर न्यूनीकरण भन्ने, मेस जाली पनि लगाउने र जनावरबाट बच्नको निमित्त सबै प्रक्रिया गर्दै गर्दाखेरि यहाँकै जनता एक घर एकवटा ढोका बनाए क्या, मेस जाली काट्दै ढोका बनाउँदै सबै देखियो।
अध्यक्षजी, अब कुरा गरौँ गौशालाको। राप्ती सोनाली 9 ढक्लीमा रहेको गौशालामा रहेका पशु गाई चौपायाहरू एकदम छाडा भएका छन्। 9 नम्बर वडावासीहरूको प्रत्येक घर घरमा छिरेर अन्न बाली सखा पारेका छन् र त्यसलाई किन व्यवस्थित गर्न सक्नुभएको छैन अहिलेसम्म?
राप्ती सोनाली गाउँपालिका अन्तर्गतबाट गत वर्षको उसमा 40 लाख रुपियाँ विनियोजन गरेको थियो। 74 सालका जनप्रतिनिधिहरूबाटै हाम्रै राप्ती सोनाली वार्ड नम्बर 9 मा रहेको गौशाला व्यवस्थापनको निमित्त लाउराम थारूबाटै शिलान्यास भएको। त्यही वर्ष 10 लाख रुपियाँ बजेट आएर टहरा निर्माण पनि गर्यो र म निर्वाचित भएर 79 सालमा आएपछि गाई हेरालु व्यक्तिको लागि एउटा भवन पनि बनाइयो दुई कोठाको, र प्रदेश सरकारबाट समन्वय गरेर उहाँ 8,83,000को बजेट पनि ल्यायो। आज पनि यो विषयमा कुरा चलेको थियो। 7,83,000को बजेट काम सम्पन्न, इस्टिमेट बमोजिम काम भयो। हुँदै गर्दाखेरि पनि बजेट 5,30,000 मात्र आयो। पाउनुपर्ने 7,50,000 मध्येबाट 4,30,000 आयो। पुरुषोत्तम गुरुले अब मैले कुनै उद्योगसँग सम्झौता गरेको छु धारा निर्माण गर्नको लागि, उहाँले दिने पैसा पनि प्रदेश सरकारसँग आएन, यसको लागि वडा सरकारले पहल गरिदिनु पर्यो भनेर भन्नु। मैले भने मैले योजना पारिदिने हो, भुक्तानी किन कट्यो, के कारणले कट्यो, कति काम भयो, त्यो मूल्याङ्कन गर्ने अनुमान गर्ने काम त हाम्रो त हो, तर प्राविधिक जो प्रक्रिया हुन्छ त्यो सिस्टममा उहाँहरूको काम पुरा भएन कि, उहाँहरूको सिस्टममा पूर्ण रूपमा कार्य भएन कि, त्यो हेरेरै काटेर दिया होला। अब त्यो बजेट त्यति पैसा नआएपछि अब कसरी भुक्तानी गर्ने भनेर उहाँहरू पनि एकदम दुखी हुनुहुन्छ। र गौशालाका गाई छाडा चौपाई वस्तुहरू सबैका किसानहरूको बारीमा गएर बाली नाली खान्छ भन्नु कुरामा हजुरले भन्ने कुरा मैले यो विषयमा अलिकता गहन कुरा गरेँ। किन भनेपछि एक हामी यहाँका सबै समाज समस्त रूपमा हामी सबै किसान नै हो, यहाँ कोही त्यस्तो व्यापारी छैनन् र व्यापारी पनि छन्। महेन्द्र राजमार्ग पमेराका साइडमा भएका साना व्यवसाय गर्ने व्यापारी पनि छन्, छैनन् भन्न मिल्दैन। हामी किसान हुँदै गर्दाखेरि हामीलाई गौमूत्र, मल, सूत्र सबै चाहिन्छ, तर हामी आफैले पनि एउटा गाई हेर्न सक्दैनौँ। त्यो गाई हेरेर हामी आफ्नै घरमा एउटा बानी भने त हामीले हिन्दू धर्म मान्ने, बैटरी टर्ने, पुच्छर समाउने, हिन्दू धर्मशास्त्र अनुसार त हामीलाई गाई चाहिन्छ त, तर पनि हामीले गाईको सेवा समर्थन प्रवर्धन गर्न सकेका छैनौँ।
जस्तै अब खोला नालाको कुरा गरौँ, भक्त खोलाबाट बगेर आएको पानी फुटेर प्रत्येक वडावासीहरूको खेतबालीमा पसेर अन्नबाली नष्ट पारेको छ, घर घरमा पानी छिरेर डुबान भएको छ। त्यसको जिम्मेवारी चाहिँ के हुन्छ? त्यसलाई किन मर्मत गर्न सक्नु भएको छैन अहिलेसम्म व्यवस्थापन?
एकदम राम्रो कुरो, सवाल एकदम गम्भीर छ यो। हजुरले उठाएको भक्ते खोला होइन, चुके नाला।
हजुर,
चुके नाला भनेको हाम्रो पश्चिम पूर्व होइन, बुच्चापुरको पुलदेखि यताको बिचमा रहेको महुवा टोलबाट आउने त्यही नालालाई नै चुके नाला भन्छ। म 79 सालमा चुनाव लड्ने क्रममा मैले आफ्नो एउटा घोषणापत्र पनि बनाएको थिएँ। झिन्झिरी खोलामा पक्की पुल, सुके नाला डाइभर्सन, चुके नाला व्यवस्थापन, भक्ते खोला डाइभर्सन। र मेरो घोषणापत्रकै आधारमा मैले प्रहरी चौकी, स्वास्थ्य चौकी, गाउँ गाउँमा कालोपत्रे, पिच भन्ने खालको मेरो धारणा थियो। खानेपानी, सिँचाइ सबै कुरा मैले आफ्नो घोषणापत्रमा उल्लेख गरेको थिएँ। ज्येष्ठ नागरिकहरूलाई पनि पूर्ण रूपमा स्वास्थ्य उपचार, स्वास्थ्य सेवा, परामर्श, सल्लाह सबै लिएर उहाँलाई मैले गर्ने मेरो घोषणापत्रमा थियो। तर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका, हाम्रो राप्ती सोनारी गाउँपालिकाबाट सम्भव छैन। किन भनेपछि गत वर्ष 5 लाखको लागतमा राप्ती सोनारी गाउँपालिकाले 15 करोडमा सम्पन्न हुने खालको डिपिआर एउटा प्रोजेक्ट बनेको छ। मैले माननीय सूर्य ढकालजीलाई भने, उहाँको पनि अहिले कार्यावधि 3.5 वर्ष छ। अब 15 करोड पालिकाले एउटै वाडामा हाल्न सक्दैन अनि वाडाले पनि त्यसलाई गर्न सक्दैन। हामीले दिने सङ्घलाई या प्रदेशलाई नै हो। सङ्घ र प्रदेशलाई योजना हामीले पठाउने हो भन्ने हामीले मान्यजीलाई भन्ने हो। सूर्यजी हुन् अथवा दुर्गा चौधरी हुन्, बसन्ती हुन् या सन्जु चौधरी हुन्, हाम्रो प्रदेश खको सांसदहरू उहाँहरू नै हो। मैले सिफारिस दिएर अनुरोध गर्ने उहाँहरूलाई हो। उहाँले नै गौरव योजनामा, राष्ट्रिय गौरव योजनामा अथवा राष्ट्रिय योजनामा चुके नाला व्यवस्थापनको लागि डिपिआर भए बमोजिमको क्रमगत रूपमा बजेट हालिदिएको भए व्यवस्थापन गर्ने एकदम सजिलो छ। मैले मान्ने सूर्य ढकालजीलाई पनि भने वार्षिक 3 करोडको रूपमा हालिदिनुहोस्, 5 वर्षमा 15 करोडको यो डिपिआर प्रोजेक्ट बनेको हो, 5 वर्षमा क्लियर हुन्छ भन्दै गर्दाखेरि मैले वाडाबाट गर्ने काम डिपिआर गराइदिएँ, पालिकाले डिपिआर गरिदियो, बजेट मैले वाडाबाट सिलिङ छुट्याइदिएको हो।
माननीयजीले चाहिँ अहिले म 1 करोड हालिदिएको छु भन्ने खालको उहाँले कुरा गर्नुभएको हो। तर मैले प्रदेश सरकारको रातो किताबमा चढेका बजेटहरू हेर्दै गर्दाखेरि सबैतिरको मैले देखेँ, तर सङ्घीय सरकारको बजेट विनियोजन गरेको मैले सूर्य ढकालको बजेट मैले देखेन। मलाई पनि दुःख लागेको छ है। यहाँका जनताले भोट हालेर उहाँलाई यो ठाउँको लागि केही गर्नुहुन्छ भनेर पठाएको। अहिले 50 लाख।
अध्यक्षजी, अब बाटोको कुरा गरौँ। अहिले बाटोको अवस्था त देख्नु भएको होला, बर्खायाममा विद्यार्थीहरू हिँड्न कठिनाइ भयो, बाटोमा वडावासीहरू हिँड्न कठिनाइ भयो, त्यहाँ कुनै हजुरको किन ध्यान गएको छैन, त्यसलाई मर्मत गर्न पाउँ।
एकदम सन्दर्भिक सवाल कुरा आयो। समय बर्खायामको छ। हामी मानवले के हुन्छ भने धेरै दिन पानी परेन भने चाहिँ गर्मी भयो, पानी आएन भनेर हामी ठुलो भर्सना गर्छौँ। पानी पर्यो भने चाहिँ किन पर्यो यति लामो भनेर पनि भन्छौँ। हामी मानवलाई केही गरेर पनि सुख छैन। पानी पर्यो हिलो भयो भने चाहिँ हिलो भयो भन्छौँ, पानी परेन घाम लाग्ने खदिरे भयो भन्छौँ। भनेपछि हामीले गर्ने के त? ठेक्काबाट नाली निर्माण प्रक्रिया 38 लाखमा अमुक कुनै ठेकदारलाई ठेक्का परेको थियो, काम भयो, सम्पन्न भयो, मूल्याङ्कन भयो, भुक्तानी पनि भयो होला। र त्यो बाटोमा निस्केको माटोलाई व्यवस्थापन गर्ने काम ठेकदारको थियो। ठेकदार कुन बेलामा आएर कार्य गर्यो? बर्खा लागेको बेलामा आएर डोजर ल्याएर उसले चाहिँ बाटो माटो सोर्यो। सोरेपछि त्यही कारणले अहिले चाहिँ ढकेरीमा हिलो र आवत जावत विद्यार्थीहरूमा असहज बाटोमा हिँड्दाखेरि ती समस्याहरू त्यो देखा परेको छ। अब
नालाको काम त भइसक्यो भन्नुभयो, नालाको काम किन आधा भयो त? उता बाहुनटोलदेखि लालेको मिलसम्म काङ्ग्रेसको घरसम्म आधा नाली चाहिँ किन भयो, पुरा हुने होइन र?
त्यो सवालको सन्दर्भमा बाहुन टोलको एक साइडमा झिङ्गरी महिला सामुदायिक वनको एक साइडमा 160 मिटर लालीगुराँस टोल विकास संस्था मार्फत निर्माण भएको छ। गर्छ।
अध्यक्षजी, अब 9 नम्बर वडावासीलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 का वादावासीहरूलाई मेरो तर्फबाट है एकदमै शुभकामना र सबै कार्यहरूमा समन्वय सहकार्य र सुझाव सल्लाह दिने मैले र लिने मैले आशा लिएको छु। समस्या यहाँ के छ भने चाहिँ युवा पिँढीबाटै बिग्रिरहेको छ कि अनुशासन छैन। प्रत्येक घरमा अनुशासनको हिन्ताबोध हुनुपर्छ। हामीले आज आमालाई आमा नमान्ने, बाबालाई बा नमान्ने, बाजेलाई बाजे नभन्ने, दिदीलाई दिदी नभन्ने भने बाटोमा त्यसै अल्लारे पाराले हामी कुरा गर्दै गयौँ भने त हाम्रो समाज त भट्किन्छ त, बिग्रिन्छ त। यो कसले सुधार्ने त? त्यो प्रत्येक घर घरबाट सुधार्ने जिम्मेवार यहाँका सबै जनताहरूको आफ्नो आफ्नो घरको जिम्मेवारी हो। बाटोमा हिँड्दाखेरि पनि ओइ बद्दौ भनेको पनि सुनेको छ कि है, त्यो सभ्यता हो र? कम्तीमा राम्रोसँग मिजासिल सरल तरिकाले बाजे कता आउनुभयो, दाइ कहाँ जानुहुन्छ, दाइ कता हिँडेको भन्ने खालका युजर शब्दहरू प्रयोग गरेपछि त समाज त्यसै बन्छ नि। अनि विद्यालयमा पढ्न जान्छन् विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नै साथीभाइ साथीभाइमा पनि ततमा त हुन्छ, नहुने कुरा होइन, तर सभ्य भाषाको प्रयोग गरौँ। सरल सभ्य भाषाको प्रयोग गरेपछि समाज आफसे आफ सुध्रिन्छ। र लागु औषध दुर्व्यसन सम्बन्धीका कुराहरू पनि छन्। हामी अहिले यो सानो उमेरबाट लागु औषधहरू जहाँ रक्सी चुरोट बिडी खायौँ भनेपछि त हाम्रो आउने सन्ततिका भावीका पुस्ताले के गर्ने, त्यो जिम्मा पनि त। र 20 वर्ष पारी त्यसपछि बिहेबारी भन्ने खालका कुराहरू पनि मैले यो जनताहरू माझमा जानकारी गराउन चाहेँ। उमेर नपुग्दै बिहे गर्ने, बच्चा जन्मिने, जन्मदाताको समस्या, विवाहदाताको समस्या, यी सबै समस्याहरू समाधान छिटो हुँदैन। त्यस कारणले 20 वर्ष पारी त्यसपछि बिहेबारी अनि शिक्षामा बढी जोड दिने, घाँस बाँस कपास भएपछि हामीलाई केही पनि चाहिन्न।
हस्, धन्यवाद sir.
Thank you.